नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी मल्लिका थापासँगै मिलन तिमिल सिन्हाको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै देशभरका विभिन्न एफएम रेडियो स्टेसन र उज्यालो अनलाइनमा एकसाथ प्रसारण भइरहेको छ।
आज 2082 साल जेठ 2 गते शुक्रबार, सन् 2025 मे 16 तारिक जेठ कृष्ण पक्षको चतुर्थी तिथि।
कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
आजदेखि सुरु हुने सगरमाथा संवादमा जलवायु परिवर्तनको जोखिम रोक्नेदेखि न्याय मागसम्मका एजेन्डा। विश्वव्यापी मञ्चका रूपमा सगरमाथा संवादले सकारात्मक परिवर्तनको भूमिका खेल्ने विश्वास।
टेरामक्स भ्रष्टाचारमा 3.25 अर्बको बिगो, पूर्व मन्त्री बस्नेत र पूर्व सचिव गेवालीसहित 18 जना विरुद्ध मुद्दा। तत्कालीन सञ्चार मन्त्री कार्की र बास्कोटा तथा तत्कालीन सचिव गुरुङ र अर्याललाई भने उन्मुक्ति।
कृषिमा आत्मनिर्भर बन्ने सरकारको विगतदेखिकै नारा, तर परनिर्भरता घट्न सकेन। किसानलाई टिकाउने कार्यक्रमसँगै पालिकालाई पूर्ण अधिकार दिनुपर्नेमा जोड।
स्थानीय तहलाई पूर्ण अधिकार दिनुपर्छ। कृषि भनेर त सोलो डोलो भयो कि बजेट दिन कन्जुसाइ नगरौँ।
यो वर्ष अमेरिकाले वैदेशिक पर्यटनबाट 12 अर्ब 50 करोड डलर घाटा बेहोर्ने, समग्र अमेरिकी अर्थव्यवस्थामा असर पुग्ने।
र महिला टी20 विश्वकप एसिया छनौटमा आज बहराइन र हङकङ खेल्दै नेपाल सुपर 3मा पुग्ने नपुग्ने टुङ्गो लाग्ने। बाँकी आइपीएल क्रिकेटको खेलका लागि अस्थायी रूपमा वैकल्पिक खेलाडी थप्न अनुमति।
देश विदेश सबैतिर काम लाग्ने अन्तर्राष्ट्रिय स्तरको पढाइ हो चार्टर एकाउन्टेन्सी।
12 कक्षाको परीक्षाफल प्रतीक्षारत जुनसुकै संकायको विद्यार्थीले सुरु गर्न मिल्ने नेपालकै पुरानो र अब्बल संस्था हो प्राइम सीए।
Visit primeca.edu.np।
थप विशेषताहरू:
उत्कृष्ट निरन्तरताको 21औं वर्ष प्रवेश,
1100 प्लस चार्टर्ड अकाउन्टेन्ट बनिसकेका,
सीए को सबै तहमा उच्चतम अङ्कको कीर्तिमान राख्न सफल,
100% सम्म छात्रवृत्तिको व्यवस्था।
तपाईको सफलताको मन्त्र prime CA।
Visit primeca.edu.np।
Fiber internet Nepal टेलिकमको pack, internet TV telephone data एकैसाथ।
घरमा टिभी हेर्नुस् या इन्टरनेट चलाउनुस्, फोन गर्नुस्, डेटा चलाउनुस्,
सजिलो छ एकैसाथ। फाइबर इन्टरनेट तीव्र गतिको संसार, टेलिफोन इन्टरनेट टिभी सबै कुरामा भरमा। मोबाइल डेटासँग जोड्नुस् टेलिकमको सेवा, जडान गर्न साह्रै सजिलो, फोन गरेकै भरमा। फाइबर इन्टरनेट नेपाल टेलिकमको pack, internet TV telephone data एकैसाथ। नेपाल टेलिकमको फाइबर इन्टरनेट नयाँ जडान गर्न तथा मर्मत गर्न घरमै बसी बसी 198 डायल गरे पुग्छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
अटल छौँ हिमाल जस्तै हामी आफ्नो बाचामा।
तपाईँको आफ्नै हामी हुन्छौँ सधैँ साथमा।
हिमालयन लाइफ इन्स्योरेन्स, हामीसँग छ जीवन बिमाको अनेकौं पोलिसीहरू जसले बनाउँछ तपाईलाई हरेक पल चिन्ता रहित। हिमालयन लाइफ इन्स्योरेन्स, सुरक्षा अटल, भविष्य सबल।
कायाकैरनमा अब खबरको सिलसिला।
कायाकैरन समसामयिक समाचारका साथमा
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
काठमाडौँमा आज सगरमाथा संवाद 2025 सुरु हुँदैछ। 3 दिनसम्म चल्ने संवादमा 175 जना विदेशी पाहुना सहभागी हुने परराष्ट्र मन्त्रालयले जनाएको छ। पहिलो संस्करणको यो संवाद जलवायु परिवर्तन, हिमाल र मानवताको भविष्य अवधारणामा केन्द्रित छ। सगरमाथा संवाद सचिवालयका सदस्य सचिव महेश्वर ढकालले मुख्य गरी 5वटा मुद्दा उठाउन लागि जानकारी दिनुभयो। उहाँका अनुसार जलवायु परिवर्तनको खतरा बढ्न नदिन पर्वतदेखि टापु राष्ट्रलाई जोड्ने, हरित अर्थतन्त्रलाई प्राथमिकता दिने, जलवायु परिवर्तनको हानि नोक्सानीबाट बच्ने, न्यूनीकरण सम्बोधन गर्ने उपाय खोज्ने, जलवायु न्याय तथा मानव भविष्यको लागि आवाज उठाउने, विश्वव्यापी तथा क्षेत्रीय साझेदारी बढाउने संवादका मुख्य एजेन्डा छन्। ढकालका अनुसार सगरमाथा समेत पर्ने नेपालको उच्च हिमाली क्षेत्रमा जलवायु परिवर्तनको असरबारे छलफल हुनेछ। त्यसबाट तल्लो क्षेत्रमा परिरहेको असर गहिरिन नदिन तत्काल आवश्यक कदम उठाउने विषयमा बहस हुनेछ। अस्वाभाविक र अत्यधिक हिउँ पग्लिनु, पहाडमा पहिरो जानु र तराई डुबानमा पर्नु जलवायु परिवर्तनले देखिएका समस्या हुन्। उहाँले भन्नुभयो, यसका लागि नेपालले जलवायु वित्त र जलवायु न्यायका लागि पहल गर्ने नै हो। संवादको पहिलो संस्करणमा जलवायु परिवर्तन सम्बद्ध विषय उठान गरे जस्तै अरू संस्करणमा ज्वलन्त विश्वका मुद्दालाई बहसमा ल्याउने प्रयत्न गरिनेछ, जसमा विश्व शान्ति प्रक्रिया, समावेशी लोकतन्त्र, महिला सशक्तिकरण र समाजका सीमान्तकृत वर्गको उत्थान लगायतका विषयमा नेपालका सफलताका कथासँगै आवश्यक मार्गदर्शनमा सगरमाथा संवाद सहायक हुने विश्वास लिएको छ। विश्वव्यापी मञ्चका रूपमा सगरमाथा संवादले सकारात्मक परिवर्तनको भूमिका खेल्ने विश्वास लिएको खबर आजका पत्रिकाहरूले छापेका छन्।
नेपाल दूरसञ्चार प्राधिकरणका लागि टेरामक्सका उपकरण खरिदका क्रममा अनियमितता गरेको अभियोगमा पूर्व मन्त्री एवं कांग्रेस सांसद मोहनबहादुर बस्नेत सहित 18 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उपकरण खरिद कार्यमा संलग्न विरुद्ध 3 अर्ब 21 करोड 83 लाख 77 हजार 182 रुपैयाँ बिगो कायम गरेर कैद सजाय माग दावीसहित हिजो विशेष अदालतमा मुद्दा चलाएको हो। अख्तियारका प्रवक्ता राजेन्द्र कुमार पौडेलका अनुसार तत्कालीन संचार मन्त्री एवं सिन्धुपाल्चोक 2बाट निर्वाचित प्रतिनिधि सभा सदस्य बस्नेत, दूरसञ्चार प्राधिकरणका तत्कालीन सदस्य धनराज गेवाली र टीकाप्रसाद उप्रेती, प्राधिकरणका पूर्व अध्यक्षद्वय दिगम्बर झा र पुरुषोत्तम खनाल विरुद्ध मुद्दा दायर गरिएको छ। अख्तियारले प्राधिकरणका तत्कालीन निर्देशक विजय कुमार राय, सुरेन्द्रलाल हाडा र दिपेश आचार्य तथा उपनिर्देशक रेवती राम पन्थ, सुरेश बस्नेत, हिरण्य प्रसाद वास्तकौटी, अच्युतानन्द मिश्र र सन्दीप अधिकारी विरुद्ध पनि आरोपपत्र दायर गरेको छ। टेरामक्स प्रकरणमा मुछिएका तत्कालीन संचार मन्त्रीद्वय ज्ञानेन्द्र बहादुर कार्की र गोकुल बास्कोटा, तत्कालीन संचार सचिवद्वय महेन्द्रमान गुरुङ र वैकुण्ठ अर्याल उहाँ मुख्य सचिवबाट अवकाश हुनुहुन्छ र संचार मन्त्रालयका तत्कालीन सहसचिव अहिले सचिवबाट अवकाश लिनुभएको विनोद सिंह सहितलाई अख्तियारले मुद्दा चलाएको छैन। उनीहरूले अपराध पुष्टि हुने गरी कसुर गरेको प्रमाणित नभएकाले प्रतिवादी नबनाइएको अनुसन्धानमा संलग्न एक अधिकारीले दावी गरेका छन्। अख्तियारले पूर्व मन्त्री बस्नेत तथा दूरसञ्चार प्राधिकरणका तत्कालीन पदाधिकारी विरुद्ध समान 10 वर्षदेखि 14 वर्षसम्म कैद सजाय माग दावी गरेको छ। तत्कालीन मन्त्री बस्नेत विरुद्ध 3 अर्ब 21 करोड 83 लाख 77 हजार 182 रुपैयाँ बिगो असुल, मन्त्री परिषदको अधिकार क्षेत्र नागेर आफैले गैरकानूनी रूपमा प्राधिकरणलाई निर्देशन दिएकामा थप 1 वर्षसम्म कैद वा 5 लाख रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुनुपर्ने आरोपपत्रमा उल्लेख छ। उच्च ओहदामा रहेर कसुर गरेकोमा बस्नेत विरुद्ध थप 3 वर्ष कैद सजाय पनि माग गरिएको छ। कान्तिपुरले खबर छापेको छ।
सरकारी पदमा बसेका व्यक्तिहरूले कर छुटका नाममा कानुनको छिद्र प्रयोग गरेर राज्यलाई ठूलो आर्थिक घाटा पुर्याएको देखिएको छ। महालेखाको 62औं प्रतिवेदन अनुसार कर छुटको सुविधा नभएका वस्तुमा कानुन विपरीत छुट सुविधा दिएर व्यक्तिलाई लाभान्वित बनाई राज्यमाथि घोटाला गरेको उल्लेख छ। प्रतिवेदन अनुसार आयकर ऐन 2058 को दफा 11(3)(6) मा धितोपत्र बजारमा सूचीकृत भएका उत्पादनमूलक उद्योगलाई लाग्ने करमा 15% छुट हुने व्यवस्था भए पनि औद्योगिक व्यवस्था ऐन 2076 को दफा 24 मा फलफूलमा आधारित ब्रान्डी, साइडर एवं वाइन उद्योग बाहेक अरू मदिरा उद्योगलाई कर छुटको व्यवस्था छैन। तर निश्चित व्यक्तिलाई लाभ पुर्याउने गरी आन्तरिक राजस्व विभागले सुर्तीजन्य र मदिराजन्य उद्योगलाई कर छुट तथा सुविधा दिएको प्रतिवेदनमा उल्लेख रहेको खबर कारोबार दैनिकले छापेको छ। यस्तै विभिन्न निकायलाई सरकारलाई तिर्नुपर्ने करिब 4.25 खरब रुपियाँ राजस्व तथा ऋणको सावा ब्याज नतिरेको पाइएको छ। राजस्वको बकेको तथा ऋणको सावा ब्याज बापतको रकम तत्काल असुल गर्न महालेखा परीक्षकको कार्यालयलाई निर्देशन दिएको खबर नागरिक दैनिकले छापेको छ।
यसैबीच निर्माण सुरु भएर प्रगति न्यून भएकादेखि ठेक्का लागे पनि कामै सुरु नभएका समेत गरी 364 आयोजनाको निर्माण अझै अधुरो रहेको पाइएको छ। यी आयोजनामध्ये केहीको प्रगति आधा आधी सकिएको छ, केही निर्माण सकिने चरणमा छन् त केहीको प्रगति शून्य रहेको महालेखा परीक्षकको कार्यालयले सार्वजनिक गरेको 62औं वार्षिक प्रतिवेदनले उल्लेख गरेको छ। प्रतिवेदन अनुसार आर्थिक वर्ष 2080-81 सम्म सड़क विभाग र मातहतका निकायबाट खरिद सम्झौता भई चालू रहेका 2106 ठेक्कामध्ये 30 अर्ब 11 करोड 12 लाख रुपैयाँ बराबरका 355वटा आयोजना निर्माण अझै सकिएको छैन। वैदेशिक सहायतामा सञ्चालित 26 मध्ये 51 अर्ब 46 करोड 89 लाखका 9वटा आयोजनाको पटक पटक म्याद थप्दा पनि काम सकिएको छैन। सबै गरेर 81 अर्ब 58 करोड 1 लाख रुपैयाँका आयोजनाको काममा प्रगति सोचे अनुरूप नरहेको प्रतिवेदनमा उल्लेख गरिएको छ। कान्तिपुरमा खबर छ।
नेपाल आयल निगमले पेट्रोल र डिजेल मट्टीतेलको भाउ घटाएको छ। निगम सञ्चालक समितिको बैठकले गैरातीदेखि लागू हुने गरी पेट्रोलमा प्रति लिटर 1 रुपियाँ र डिजेल मट्टीतेलमा प्रति लिटर 3 रुपियाँ भाउ घटाएको हो। निगमले तय गरेको नयाँ मूल्य देशभरका विभिन्न ठाउँ अनुसार लागू हुनेछ। पहिलो वर्गमा पर्ने चार आली, विराटनगर, वीरगञ्ज, जनकपुर, अमलेखगञ्ज, भलवारी, नेपालगञ्ज र धनगढी क्षेत्रमा अब पेट्रोलको भाउ लिटरको 154 रुपियाँ 50 पैसा र डिजेल मट्टीतेलको 139 रुपियाँ 50 पैसा पर्नेछ। दोस्रो वर्गमा पर्ने सुर्खेत र दाङ क्षेत्रमा अब पेट्रोलको भाउ लिटरको 156 रुपियाँ र डिजेल मट्टीतेलको 141 रुपियाँ पर्नेछ भने तेस्रो वर्ग अन्तर्गत काठमाडौँ, पोखरा र दिपायल क्षेत्रमा अब पेट्रोलको भाउ लिटरको 157 रुपियाँ तथा डिजेल मट्टीतेलको 142 रुपियाँ पर्नेछ। कायाकैरनमा नीति तथा कार्यक्रममा कृषि क्षेत्र र बजेटले समेट्नुपर्ने विषयबारेको सामग्रीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है। विगत 38 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
ओहो, के पाक्दैछ श्रीमतीज्यू? साह्रै मिठो बास्ना आयो त, पक्कै मिठो नै हुनुपर्छ।
नेपाली किसानको उत्पादन आर्जु चामल विदेशी चामल भन्दा गुणस्तरीय अनि सस्तो हुन्न त मिठो।
त्यसैले नेपाली खोजौँ, नेपाली रोजौँ। आर्जु चामल, गृहिणीहरूको पहिलो रोजाई।
आर्जु राइस मिल। सम्पर्क 9820 36 0794, 9820 36 0794।
म बालमा नै मलाई दिएको पैसा जम्मा गर्न सिके, कति खर्च गर्ने कति जम्मा गर्ने आफैले नै हिसाब राख्न सिके।
ग्लोबल जुनियर एप, छोराछोरी आफैले वित्तीय व्यवस्थापन गर्ने सुरक्षित र स्मार्ट तरिका।
बुवा पठाउनु है पैसा मेरो एपमा, बचत गर्न सिके मैले सानै उमेरमा।
ग्लोबल जुनियर एप, आफ्ना बालबालिकाहरूमा बचत गर्ने बानीलाई प्रोत्साहित गरौँ। थप जानकारीका लागि ग्लोबल आइएमई ब्याङ्कको वेबसाइट वा नजिकैको शाखामा सम्पर्क गर्नुहोस्।
ग्लोबल जुनियर मेरो एप।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले आजदेखि सुरु हुने सगरमाथा संवादमा जलवायु परिवर्तनको जोखिम रोक्नेदेखि न्याय मागसम्मका एजेन्डा, विश्वव्यापी मञ्चका रूपमा सगरमाथा संवादले सकारात्मक परिवर्तनको भूमिका खेल्ने विश्वास, टेरामक्स भ्रष्टाचारमा 3.25 अर्बको बिगो, पूर्व मन्त्री बस्नेत र पूर्व सचिव गेवालीसहित 18 जना विरुद्ध मुद्दा, तत्कालीन सञ्चार मन्त्री कार्की र बास्कोटा तथा तत्कालीन सचिव गुरुङ र अर्याललाई भने उन्मुक्ति, पेट्रोलमा 1 रुपियाँ र डिजेल मट्टीतेलमा 3 रुपियाँ भाउ घट्यो लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। चालु आर्थिक वर्षका 10 महिना बित्दा राजस्व र खर्चमा राखिएको लक्ष्य फेला पार्न सरकार असफल भएको छ। यो आर्थिक वर्ष सकिन अब 2 महिना मात्र बाँकी रहेकाले वार्षिक लक्ष्य पूरा गर्न सरकारले नसक्ने देखिएको हो। सरकारले यो वर्ष 3 खर्ब 52 अर्ब रुपैयाँ पुँजीगत शीर्षकमा बजेट विनियोजन गरेको थियो। वैशाख अन्तसम्ममा 1 खर्ब 20 अर्ब रुपैयाँ मात्र पुँजीगत खर्च भएको छ। यो वार्षिक लक्ष्यको 1/3 हो। विगतदेखि नै पुँजीगत खर्च वर्षका अन्तिम महिनाहरूमा हुने गरेको छ, तैपनि बाँकी 2 महिनामा 2 खर्ब 32 अर्ब रकम खर्च हुने छैन। पुँजीगत खर्चमा मात्र होइन, यो वर्ष राजस्व असुलीमा पनि सरकारले उपलब्धि कमजोर देखिएको छ। वैशाख 31 सम्ममा 9 खर्ब 22 करोड राजस्व उठेको छ। यो वार्षिक लक्ष्यको झण्डै 65% मात्र हो। यो वर्ष 14 खर्ब 19 अर्ब रुपैयाँ राजस्व असुली गर्ने सरकारी लक्ष्य थियो। सरकारको लक्ष्य पूरा हुन बाँकी 2 महिनामा झण्डै 5 खर्ब राजस्व संकलन हुनुपर्छ, जुन असम्भव रहेको छ। कारोबार दैनिकमा खबर छ।
सरकारले सार्वजनिक जग्गाको दुरुपयोग बढाउने र हदभन्दा बढिरहेको जग्गा बिक्री गर्न दिने जस्ता विवादित विषय समावेश गरेर भूमि सम्बन्धी विधेयक फेरि ल्याएको छ। चालु अधिवेशनबाटै पारित गर्ने योजनाका साथ भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले हिजो संसदमा अस्ति बुधबार संसदमा विधेयक प्रस्तुत गर्नुभएको छ। संसदले स्वीकार नगरेर निष्क्रिय बनेको अध्यादेशमा रहेका प्रावधान नै राखेर सरकारले भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक ल्याएको हो। सरकारले 29 पुसमा सिफारिस गरेको भूमि सम्बन्धी अध्यादेश राष्ट्रपति रामचन्द्र पौडेलले 2 दिन रोक्नु भएको थियो। प्रतिस्थापन विधेयकमा मिलाउने वचन सरकारबाट पाएपछि उहाँले माघ 2 मा मात्र अध्यादेश जारी गर्नुभएको थियो। तर सत्तापक्षीय दलले नै आपत्ति जनाएपछि अध्यादेश अघि बढ्न सकेन। संसदले स्वीकार नगरेका कारण संवैधानिक व्यवस्था अनुसार 60 दिनपछि अध्यादेश निष्क्रिय भएको थियो। संसदमा वैशाख 23 मा दर्ता गरिएको विधेयकमा भूमि ऐनको दफा 52 ख को उपदफा 4 को खण्ड ग संशोधन गर्दै सुरु नापी हुँदाको बखत क्षेत्रीय नापी किताब वा लगतमा गौचर, हाट, हाट घाट वा बजार उल्लेख भएको तर उपयोगमा नरहेका जग्गा स्थानीय कार्यपालिकाको किटानी निर्णयसहित लेखी आएमा सुकुम्बासी वा अव्यवस्थित बसोबासीलाई उपलब्ध गराउन बाधा पर्ने छैन भन्ने प्रावधान प्रस्ताव गरिएको छ। कान्तिपुरले खबर लेखेको छ।
कृषि क्षेत्रमा आत्मनिर्भर हुने नारा जति जोडतोडले उठे पनि परनिर्भरता घट्न सकेको छैन। यसपालिको नीति तथा कार्यक्रमले पनि कृषिमा आत्मनिर्भर हुने उल्लेख गरेको छ। त्यस्तै आउँदो आर्थिक वर्षको बजेट तयारी लगभग अन्तिम चरणमा पुगेको छ। नीति तथा कार्यक्रमको कार्यान्वयन र बन्दै गरेको बजेटमा आयातलाई घटाउने सहित कृषि क्षेत्रलाई थप सबल बनाउन के कस्ता कुरामा मुख्य ध्यान दिनुपर्ला त? थप जानकारी सहित साथी मदन पौड्याल।
दुई हप्ता अघि वैशाख 19मा सरकारले आउँदो आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम सार्वजनिक गर्यो। संघीय संसदको दुवै सदनमा प्रस्तुत नीति तथा कार्यक्रम पारित भइसकेको छ। सरकारले निर्वाहमुखी कृषिलाई आधुनिक र व्यावसायिक बनाउँदै कृषि उपजमा देशलाई आत्मनिर्भर बनाउने उद्देश्य यसपालि पनि समेटेको छ। नीति तथा कार्यक्रम प्रस्तुत गर्दै राष्ट्रपति रामचन्द्र पौडेल।
आयात प्रतिस्थापन गर्ने र निर्यात प्रवर्धन गर्ने उद्देश्यसहित मुलुकलाई आत्मनिर्भर बनाउने विभिन्न विधामा उद्यमशीलताको अवसर सिर्जना गरिनेछ।
देशभित्र अन्न उपजको उत्पादन बढाउने, कृषिमा लगानी गर्ने, उत्पादन भएका अन्नबाली बजारमा पुर्याउन सके अनि किसानलाई पेसामा टिकाउने कार्यक्रम भए मात्रै आत्मनिर्भरको आधार बन्न सक्छ। अहिले युवा पलायन मुख्य चुनौती छ भने खेतबारी बाँझो बन्दै गएको अवस्था छ। मलबिउ र सिंचाई उत्पादनका मुख्य आधार हुन्। यी समस्या जिउका तिउ छन्। त्यसैले कृषि पेसामा आकर्षण घट्दै गइरहेको छ। सरकारको नाराले मात्रै कृषि क्षेत्रमा सुधार हुन सक्दैन, किसानलाई टिकाउन सक्नुपर्छ भन्नुहुन्छ कृषि अर्थविद लक्ष्मण गुरुङ।
हाम्रो परम्परागत कृषि प्रणालीमा भएको जुन एउटा कृषि गर्ने प्रक्रिया छ, श्रम लाग्ने चाहिँ जति पनि ऊ छ, त्यसको कारणले भइरहेको मान्छेलाई पनि कृषि टेकाउन गाह्रो परेको छ। त्यही भएको हुनाले पहिला त्यो युवालाई ल्याउने कुरालाई सेकेन्डरी दोस्रो प्राथमिकतामा राखेर पहिलो चाहिँ गाउँमै काम गरिरहेको किसानलाई टिकाउने अवधारणामा जानुपर्छ, प्राथमिकतामा राख्नुपर्छ। त्यसको लागि सरल कृषि हुनैपर्छ।
पोहोर सरकारले कृषिमा लगानी दशक घोषणा गर्यो। त्यसअघि विगतमा किसानका लागि पेन्सन कार्यक्रम आएको थियो, जुन अहिले पनि कार्यान्वयन हुन सकिरहेको छैन। अहिले आउँदो आर्थिक वर्षको बजेट निर्माण कार्य धमाधम भइरहेको छ। हरेक वर्ष जेठ 15मा सरकारले बजेट ल्याउँछ। बजेटले कृषि क्षेत्रमा के कस्ता कार्यक्रम ल्याउँछ अनि कार्यान्वयनका लागि स्रोतको व्यवस्थापन कसरी गर्छ अहिले चासोको विषय छ। आउँदो बजेटले कृषि क्षेत्रलाई के कसरी सम्बोधन गर्नु पर्ला त? फेरि कृषि अर्थविद लक्ष्मण गुरुङ।
स्थानीय तहलाई पूर्ण अधिकार दिनुपर्छ। त्यसको लागि कन्जुस्याइ नगरिकन अब चाहिँ 5 वर्ष अथवा 10 वर्ष जसरी पोहोरको चाहिँ एउटा कृषि दशक एउटा घोषणा गर्यो, त्यस्तै गरेर बिउ सुधार र माटो सुधारको दशक घोषणा गरौँ न। कृषि भनेर त सोलो डोलो भयो कि भने बजेट दिन कन्जुस्याइ नगरौँ।
कृषि क्षेत्र नेपालको अर्थतन्त्रमा मुख्य मेरुदण्ड नै मानिन्छ अनि किसानको आय आर्जन र जीविकोपार्जनको प्रमुख आधार पनि हो। त्यसैले कृषिमा आत्मनिर्भर बन्ने खालका कार्यक्रम र ती कार्यक्रम कार्यान्वयनका लागि सरकारले बजेटको पर्याप्त व्यवस्था गर्नुपर्ने खाँचो छ।
सार्वजनिक नीति तथा कार्यक्रममा कृषि क्षेत्र र बजेटले समेट्नुपर्ने मुख्य विषयबारे कृषि अर्थविद लक्ष्मण गुरुङसँगको विस्तृत कुराकानी अहिले बिहान 8 बजे प्रसारण हुने कार्यक्रम बदलिदो नेपालमा सुन्न सकिन्छ।
कृषि मन्त्र नार्कसँग।
मास, मुसुरो, बोडी जस्ता दलहन बालीले माटोमा नाइट्रोजनको मात्रा बढाउन सहयोग गर्छ। यसले अरू बालीका लागि पोषणको काम गर्छ।
कायाकैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला।
लघुवित्त ब्याङ्क वित्तीय संस्था र सहकारीको मुख्य काम वित्तीय सेवा प्रदान गर्ने हो।
कसैले पनि कारोबार र क्षमताले भ्याउने भन्दा बढी ऋण लिन हुँदैन।
झुटा विवरण पेश गरी ऋण लिन र लिएको ऋण दुरुपयोग गर्न हुँदैन।
बचतकर्ताको पैसाबाट लिएको ऋण मिनाहाको भ्रममा नपरौं।
नियतवश ऋण नतिर्ने ऋणीहरू कालो सूचीमा समेत पर्नेछन्।
नियम अनुसार कर्जा कारोबार गरौं, असल ऋणी बनौं।
थोक लघु कर्जा प्रदायक फर्स्ट माइक्रो फाइनान्सबाट जनहितका लागि जारी वित्तीय सन्देश।
उच्च गति, भरपर्दो कनेक्टिभिटी र बलियो नेटवर्कद्वारा सञ्चालित सिमलेस ब्राउजिङ र स्ट्रिमिङका लागि डिश होम इन्टरनेट अत्याधुनिक प्रविधिको नेपालमा पहिलो पटक वर्ल्ड क्लास इन्टरटेनमेन्टको IPTV सेवा प्रदान गर्ने डिश होम इन्टरनेट नेपालको एक मात्र नेक्स्ट जेनेरेसन वाइफाई 6 प्रविधि भएको वाइफाई 6 राउटरहरूसँग उत्कृष्ट जडान प्रदान गर्ने डिश होम इन्टरनेट, साथै इन्टरनेट, टिभी र अन्य सेवाहरू सजिलै व्यवस्थित गर्ने एउटा उपयोगी self care app, my Dish Home app.
विकट पहाडी बाटोमा सधैँ अघि बढ्ने शक्तिशाली योद्धा, हिमाली बाटो अनि हर मौसममा निरन्तर चल्छ यो योद्धा। समतल तराई अनि गाउँ सहरमा रोकिँदैन यो योद्धा। योद्धा, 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 इन्जिन झनै दमदार, पर्फर्मेन्स अझै जोरदार। नेपाली माटोमा नेपाली बाटोमा आयो आयो योद्धा, टाटा योद्धा।
नेपाललाई चाहिएको छ योद्धा। टाटा योद्धा पिकअप न झुक्छ न रोकिन्छ।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेसन र उज्यालो अनलाइनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। गोर्खामा शिक्षक सुत्केरी विदामा बस्दा पढाई प्रभावित हुन नदिन पालुङटार नगरपालिकाले सट्टा शिक्षक राखेको छ। 3 सहयोगी शिक्षक नियुक्त गरी सामुदायिक विद्यालयमा सुत्केरी विदामा रहेका शिक्षकका सट्टामा उनीहरूलाई खटाउने गरिएको हो। शिक्षक सुत्केरी हुनु अघि वा पछि विदा बसेको अवस्थामा पठन पाठन नियमित गर्न करार शिक्षक छनौट गरी परिचालन गरिएको नगरपालिकाका शिक्षा अधिकृत माधव पोखरेल बताउनुहुन्छ। विदाका लागि महिला शिक्षकले विद्यालयलाई जानकारी गराएपछि विद्यालयले नगरपालिकाको शिक्षा शाखालाई शिक्षक माग गर्ने व्यवस्था मिलाइएको छ। सुत्केरी विदामा सट्टा शिक्षक शीर्षकमा कान्तिपुरले खबर छापेको छ।
अब विदेशको खबर। यो वर्ष अमेरिकाले वैदेशिक पर्यटनबाट 12 अर्ब 50 करोड डलर घाटा बेहोर्ने प्रक्षेपण भएको छ। राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनले आप्रवासीमाथिको कारबाहीको नेतृत्व गरेका कारण संयुक्त राज्य अमेरिकाले यस वर्ष विदेशी पर्यटकबाट 12 अर्ब 50 करोड अमेरिकी डलर बराबरको राजस्व गुमाउन सक्ने एक पर्यटन उद्योग समूहले बताएको हो। World Travel and Tourism Council WTTC र अक्सफोर्ड इकोनोमिक्सले गरेको अध्ययन अनुसार यो वर्ष विदेशी पर्यटकको खर्चमा कमी आउने देश संयुक्त राज्य अमेरिका मात्र हुनेछ। विदेशी पर्यटकले 181 अर्ब अमेरिकी डलर खर्च गर्दा यो एक दशकको तुलनामा 22.5% घट्नेछ। यसले समग्र अमेरिकी अर्थव्यवस्थामा प्रत्यक्ष हानि पुर्याएर समुदाय, रोजगारी र तटदेखि तटसम्मका व्यवसायहरूलाई असर पार्ने विज्ञहरूले बताएका छन्। WTTC अध्यक्ष जुलिया सिम्सनले अरू राष्ट्रले विदेशी पर्यटकहरूलाई भित्र्याउन पहल गरिरहेका समय अमेरिकी ट्रम्प सरकारले पर्यटकका लागि मन्दीको सङ्केत गरिराखेको बताउनु भएको छ।
अब खेल खबर। आईसीसी महिला T20 विश्वकप एसिया छनौटमा समूह चरणको अन्तिम खेलमा आज बहराइन र हङकङ खेल्दैछन्। बैंककमा रहेको AIT मैदानमा हुने खेल दिउँसो 12:15 बजे सुरु हुनेछ। यो खेलले नेपाल सुपर थ्रीमा पुग्ने वा नपुग्ने टुङ्गो लाग्नेछ। यो खेल हङकङले हार्यो भने नेपाल सुपर थ्रीमा पुग्नेछ। बराबरीले पनि नेट रन रेटमा अघि रहँदै हङकङ सुपर थ्रीमा पुग्नेछ।
यसअघि हिजोको खेलमा नेपालले बहराइनलाई DLS नियमका आधारमा 6 विकेटले हराएको थियो। यो सँगै नेपाल 4 खेलमा 5 अङ्कसहित समूह सीको शीर्ष स्थानमा उक्लिएको छ। बहराइन 3 खेलमा 1 अङ्कसहित पुछारमा छ। यस्तै हङकङ 3 खेलमा 4 अङ्कसहित दोस्रो स्थानमा छ। महिला T20 विश्वकप एसिया छनौटमा सहभागी भएका 9 टोलीलाई 3वटा समूहमा विभाजन गरिएको छ। हरेक समूहको विजेता सुपर 3मा पुग्नेछन्। सुपर 3को शीर्ष 2 टोली ग्लोबल छनौटमा पुग्नेछन्। र भारत र पाकिस्तान बीचको युद्धविरामपछि भोलिदेखि आइपीएल क्रिकेटका बाँकी खेलहरू सुरु हुँदैछन्। भारतीय क्रिकेट नियन्त्रण बोर्ड बीसीसीआईले सिजनका बाँकी खेलहरूको तालिका सार्वजनिक गरिसकेको छ, तर केही विदेशी खेलाडीहरूले सिजनको बाँकी खेलका लागि उपलब्ध नहुने आफ्ना फ्रेन्चाइजीहरूलाई जानकारी गराएकाले बीसीसीआईले आइपीएलको बाँकी खेलका लागि टोलीहरूलाई अस्थायी रूपमा वैकल्पिक खेलाडीहरू थप्न अनुमति दिएको छ। यदि खेल बीचमा नरोकिएको भए आइपीएलको फाइनल यही मे 25मा हुने भनिएको थियो, तर अब जुन 3मा फाइनल खेल हुने भएको छ।
कायाकैरनमा अब केही खबर संक्षेपमा। देशका विभिन्न ठाउँमा पानी परेको छ। कोशी र मधेससहित कर्णाली प्रदेशका केही ठाउँमा अहिले पनि हल्का पानी परिरहेको छ। पानी परेपछि गर्मी केही घटेको छ। आज दिउँसो र बेलुकी पख पनि देशका धेरै ठाउँमा पानी पर्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
कुलेखानी कलङ्की हुमाने सडक आजदेखि 19 दिनसम्म बन्द हुने भएको छ। मर्मत र कालोपत्रको लागि यो सडक आउँदो 20 गतेसम्म बन्द हुने भएकाले वैकल्पिक बाटो प्रयोग गर्न प्रहरीले अनुरोध गरेको छ। हेटौडा काठमाडौँ वा काठमाडौँ हेटौडा यात्रा गर्नुपर्ने गाडीलाई कान्ति लोकपथ वा कुलेखानी सिस्नेरी फर्पिङ सडक प्रयोग गर्न प्रहरीले अनुरोध गरेको छ।
सुदूरपश्चिम प्रदेश सरकारका मन्त्री सिफारिसको विषयलाई लिएर नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरी र अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरीबीच फेरि विवाद भएको छ। अध्यक्ष रञ्जिताले मंगलबार बेग्ला बेग्लै पत्र पठाएर सांसद कैलाश चौधरीलाई मन्त्री नियुक्त गर्न सुदूरपश्चिम संसदीय दलका नेता घनश्याम चौधरीलाई निर्देशन र मुख्यमन्त्री कमलबहादुर शाहलाई सिफारिस गर्नुभएको थियो। तर संरक्षक रेशमले संसदीय दल मार्फत रञ्जिताको निर्देशन कार्यान्वयनमा रोक लगाइदिनु भएको हो। यसले दम्पति समेत रहेका रेशम र रञ्जिता बीचको शक्ति सङ्घर्ष फेरि सतहमा आएको छ।
तत्कालीन प्रधानमन्त्री केपी ओलीको पालामा अध्यादेश ल्याएर गरिएका 52 संवैधानिक नियुक्तिको वैधताबारे दायर मुद्दामा 4.5 वर्षपछि बल्ल निर्णय आउने भएको छ। हिजो अधिवक्ताहरूको जवाफी बहससँगै सुनवाई सकिएपछि सर्वोच्च अदालतले 28 जेठका लागि निर्णय सुनाउने मिति तोकेको हो।
हिमालयमा बसोबास गर्ने मानिसको रहनसहन, सभ्यता र संस्कृतिसँगै जीविकोपार्जन नै हिमाल र हिउँसँग जोडिएका हुन्छ। अग्ला हिमालको काखमा हिउँसँगै खेली हुर्केका मुस्ताङ बासिन्दाले भने केही वर्षदेखि हिउँ नै छुन पाएका छैनन्। हिउँ नपरेपछि उनीहरू चिन्तामा परेका खबर गोरखापत्रले लेखेको छ।
स्वास्थ्य मन्त्रालयले विश्व स्वास्थ्य संगठन WHO को मापदण्ड अनुसार सुर्तीजन्य पदार्थमा कर वृद्धिका लागि अर्थ मन्त्रालयलाई सिफारिस गरेको छ। गएको वर्ष मात्रै मन्त्रालयले चुरोटमा प्रति खिल्ली 90 पैसाका दरले शुल्क वृद्धि गरेको थियो, तर त्यसले सुर्तीजन्य पदार्थ सेवनमा कमी नआएको र WHOले पनि ध्यानाकर्षण गराएपछि स्वास्थ्यले 75% कर पुर्याउन अर्थलाई सिफारिस गरेको हो। नयाँ पत्रिकामा खबर छ।
स्थानीय सेवा ऐन जारी गर्न माग गर्दै कर्मचारी आन्दोलनका लागि धनगढी पुगेपछि सुदूरपश्चिमका पालिकामा अत्यावश्यक बाहेकका सेवा ठप्प भएका खबर नयाँ पत्रिकाले लेखेको छ।
राजस्व परामर्श समितिले सबै प्रकारका आर्थिक क्रियाकलापलाई कर प्रणालीमा समेट्नुपर्ने र कर आधार विस्तार गर्नुपर्ने सुझाव दिएको छ। उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेल समक्ष हिजो प्रतिवेदन पेश गर्दै समितिले करको दायरामा नआएका गतिविधिलाई समेट्नुपर्ने सुझाव दिएको हो। गोरखापत्रमा खबर छ।
कायाकैरनमा अब पालो उखानको।
छरछिमेक हेरेर मान्छे चिनिन्छ।
उखानसँगै हामी कायाकैरनको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
आजदेखि सुरु हुने सगरमाथा संवादमा जलवायु परिवर्तनको जोखिम रोक्नेदेखि न्याय मागसम्मका एजेन्डा विश्वव्यापी मञ्चका रूपमा सगरमाथा संवादले सकारात्मक परिवर्तनको भूमिका खेल्ने विश्वास।
टेरामक्स भ्रष्टाचारमा 3.25 अर्बको बिगो, पूर्व मन्त्री बस्नेत र पूर्व सचिव गेवाली सहित 18 जना विरुद्ध मुद्दा। तत्कालीन सञ्चार मन्त्री कार्की र बास्कोटा तथा तत्कालीन सचिव गुरुङ र अर्याललाई भने उन्मुक्ति।
कृषिमा आत्मनिर्भर बन्ने सरकारको विगतदेखिकै नारा, तर परनिर्भरता घट्न सकेन। किसानलाई टिकाउने कार्यक्रमसँगै पालिकालाई पूर्ण अधिकार दिनुपर्नेमा जोड।
यो वर्ष अमेरिकाले वैदेशिक पर्यटनबाट 12 अर्ब 50 करोड डलर घाटा बेहोर्ने, समग्र अमेरिकी अर्थव्यवस्थामा असर पुग्ने।
र महिला T20 विश्वकप एसिया छनौटमा आज बहराइन र हङकङ खेल्दै नेपाल सुपर 3मा पुग्ने वा नपुग्ने टुङ्गो लाग्ने। बाँकी आइपीएल क्रिकेटको खेलका लागि अस्थायी रूपमा वैकल्पिक खेलाडी थप्न अनुमति।
अन्त्यमा आजको कार्टुन। आज हामीले कान्तिपुरमा अबिनले बनाउनु भएको कार्टुन लिएका छौँ। राष्ट्र बैङ्कको गभर्नर नियुक्तिमा भइरहेको आलटाल, चलखेल र दाउपेचको विषयसँग यो कार्टुन सम्बन्धित छ। यहाँ नेपाल राष्ट्र बैङ्कको कार्यालयभित्र गभर्नर बस्ने कोठा छ, तर गभर्नर बस्ने कुर्सी भने खाली छ। एकजना मान्छे गभर्नर खोज्दै त्यहाँ पुगेका छन् अनि राष्ट्र बैङ्कका कर्मचारी जस्ता देखिने मान्छे भन्दैछन्, कुन चाहिँ गभर्नरको बारेमा सोध्नु भा? हुन नपाएका कि, हुन नसकेका कि, हुन खोजेका कि, हुने हुने जस्तो देखिएका। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौँ। घरबाट बाहिर निस्कँदा मौसम र बाटोको बारेमा जानकारी लिने गरौँ। नमस्कार।